सबैलाई नमस्कार। हामीले लोकसेवा आयोगले लिने सबै किसिमको परीक्षाको लागि असाध्यै महत्त्वपूर्ण समसामयिक विषयवस्तु र विगतमा सोधिएका महत्त्वपूर्ण प्रश्नहरू पनि समावेश गरेर केही वस्तुगत प्रश्नोत्तरहरू लिएर आएका छौँ। अब हामी ती प्रश्न र उत्तरतर्फ लाग्छौँ। पहिलो प्रश्न छ, सन् 2025 अगस्तमा प्रकाशित फिफा विश्व वरीयतामा नेपाली महिला राष्ट्रिय टोली कतियौँ स्थानमा रहन सफल भएको छ? 87औँ स्थानमा रहन सफल भएको छ। यसअघि 100औँ स्थानमा रहेको नेपालको महिला फुटबल टिमले 13 स्थान सुधार गर्दै 87औँ स्थान कायम गर्न सफल भएको हो। नेपालको यो अहिलेसम्मकै सबैभन्दा उच्च वरीयता हो। यसमा वरीयताको शीर्ष 10 राष्ट्रहरू उल्लेख गरिएको छ। पहिलोमा स्पेन छ, दोस्रोमा अमेरिका, तेस्रो स्विडेन, चौथो इङ्ल्यान्ड। यो महत्त्वपूर्ण छ, यो समसामयिक विभिन्न प्रश्नहरूमा सोध्न सक्छ, ख्याल गरौँ। त्यस्तै गरी अर्को प्रश्न छ, प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्रको तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनको सन्दर्भमा कहिले तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको हो? यो पनि महत्त्वपूर्ण छ। 2082 साउन 18, स्वदेश फिर्ता 2082 साउन 24। सो सम्मेलन सम्बन्धी अरू विविध कुराहरू यहाँ उल्लेख गरिएको छ, हामी हेर्न सक्छौँ। त्यस्तै गरी अर्को प्रश्न छ, रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन कहिले भएको हो? 2082 साउन 13 गते। यो राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्दछ। त्यस्तै गरी अर्को प्रश्न छ, रुसमा शक्तिशाली भूकम्प कहिले गएको हो? सन् 2025 जुलाई 30मा रुसको सुदूरपूर्वी तट नजिकै पर्ने कामचटका प्रायद्वीपमा सन् 2025 जुलाई 30मा 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको। कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025को उपाधि कसले जित्यो? ब्राजिल, उपविजेता कोलम्बिया, आयोजक राष्ट्र इक्वेडर, टिम सङ्ख्या 10। भारतको नोएडामा सम्पन्न प्रतिष्ठित एमएफएन च्याम्पियन 17 उपाधि जित्ने खेलाडी को हुन्? रविन्द्र ढाँट बझाङ, नेपालका। फाइनल खेल 2 अगस्त 2025मा भारतका चुनरेङ कोरेनलाई पराजित गर्दै रविन्द्रले सो उपाधि जित्न सफल भएका। त्यस्तै गरी अर्को प्रश्न छ, पब्जी मोबाइल एसिएसन सोडाउन 2025को उपाधि जित्ने राष्ट्र कुन हो? पाकिस्तान, उपविजेता इन्डोनेसिया। यस प्रतियोगितामा नेपालले तेस्रो स्थान हासिल गरेको निलो टिमबाट भने यसमा नेपाल त्यस्तै गरी रातो चौथो, मलेसिया पाँचौँ तथा जोर्डन छैटौँ भएको। अर्को प्रश्न छ, सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? बेलायतका केन्टन कुल। 51 वर्षीय बेलायती पर्वतारोही केन्टन कुलले 2025 मे 18मा 19औँ पटक सगरमाथाको सफल आरोहण गरेका छन्। सर्वाधिक सगरमाथा आरोहणको कीर्तिमान कामरिता शेर्पाको नाममा छ। उनले 31औँ पटक सगरमाथा चढिसकेका छन्। त्यस्तै गरी संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई इन्टरनेसनल इयर अफ कोअपरेटिभ्सको रूपमा मनाउने घोषणा गरिएको छ? सन् 2025लाई। सन् 2025मा मनाइने संयुक्त राष्ट्र सङ्घीय वर्ष International Year of Peace and Trust, International Year of Glacier Preservation, International Year of Cooperatives, International Year of Quantum Science and Technology. त्यस्तै गरी अर्को प्रश्न छ, विशाखापट्टनम बन्दरगाहमा मालवस्तु परिवहन विद्युतीय ट्रेकिङ प्रणाली प्रक्रिया अन्तर्गत कन्टेनर पारवहन कहिलेदेखि सुरु गरिएको हो? 2075 फागुन 3। नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट, जसमा 16वटा छ भने धेरै गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ, 11 गाउँपालिका। सगरमाथाको सफल आरोहण गर्ने विश्वकै पहिलो मृगौला प्रत्यारोपित व्यक्ति को हुन्? पेम्बा शेर्पा। त्यस्तै गरी टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्र्याउने प्रविधिलाई के भनिन्छ? VoIP, voice over internet protocol भनिन्छ। सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरिएको हो? 2082 साउन 18 गते। त्यस्तै गरी अर्को प्रश्न छ, विभिन्न उत्पादकले आफ्ना सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूप के हो? Quick response code, नेपालले अन्तर्राष्ट्रिय गुणस्तर संस्था ISO को पूर्ण सदस्यता कहिलेदेखि लागू हुने गरी प्राप्त गरेको हो? सन् 2014 जनवरीदेखि। सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौँ हात्तीको देश भनेर कुनलाई चिनिन्छ? लाओस। उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनका लागि प्रयोगमा ल्याइएको प्रविधि कुन हो? Laser speed gun. Nepal पंक्षी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याइएको एप कुन हो? छिमेकी चरा। नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्कमा कहिले हस्ताक्षर भएको हो? 2022 सेप्टेम्बर 27। नेपाल अन्तर्राष्ट्रिय टेक्वान्दो महासङ्घले वर्ष उत्कृष्ट खेलाडी अवार्ड 2081बाट कसलाई सम्मानित गर्यो? पुरुषतर्फ भीमबहादुर तामाङ र महिलातर्फ सुस्मिता थापा मगर। वर्ष उत्कृष्ट प्रशिक्षकमा आकाशचन्द्र घरती मगर, प्रदेश सङ्घमा गण्डकी र जिल्ला सङ्घमा गुल्मी उत्कृष्ट घोषित भई सम्मानित भएका। The Henley passport index 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौँ स्थानमा परेको छ? 95औँ स्थानमा। 199वटा राष्ट्रको सूचीमा नेपाल र लिबिया 95औँ स्थानमा परेका। शक्तिशाली राजधानीको नम्बर 1मा सिङ्गापुर रहेको। यसमा शीर्ष 10 राष्ट्रहरूको सूची दिएको छ, हामी हेर्न सक्छौँ। त्यस्तै गरी वैदेशिक रोजगार विभागले 2082 साउनमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सिप सिकेर वैदेशिक रोजगारमा जाने श्रमिकको हिस्सा कति रहेको छ? 73%। विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्य वस्तुको सङ्ख्या कति रहेको छ? 814। त्यस्तै गरी फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गरेको हो? सन् 2025 जुलाई। ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? कुलमान घिसिङ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई अमेरिकाको न्युयोर्कमा आयोजित एक विशेष समारोहमा प्रवासी नेपालीको संस्था हामी नेपाली ग्लोबलले सो अवार्ड प्रदान गरेको। सावर्णी नामक औपन्यासिक कृतिका लेखक डाक्टर श्रीधर खनाल हुन् भने हिउँको गीत नामक उपन्यासका लेखक हुन्? Tirtha Gurung. Infosys Finacle innovation award 2025मा business model innovation विधा अन्तर्गत प्लाटिनम अवार्डबाट सम्मानित नेपाली बैङ्क कुन हो? माछापुच्छ्रे ब्याङ्क। नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को को हुन्? कोफी अन्नान र ड्याग ह्यामरसोल्ड। यो धेरै पटक सोधेको प्रश्न हो, ख्याल गर्नुपर्छ हामीले। नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशाणुगत प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको हो? वीर अस्पतालमा। एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1961मा। यसको प्रधान कार्यालय बेलायतको लन्डनमा छ। एर्चा गुम्बाको वैज्ञानिक नाम के हो? कोर्डिसेप्स सिनेन्सिस हो। त्यस्तै गरी एर्चा गुम्बालाई अङ्ग्रेजीमा क्याटरपिलर फङ्गस पनि भनिन्छ। यो बहुमूल्य जडीबुटी हो। नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकताका प्रकार कति छन्? चारवटा छन्: वंशज, अङ्गीकृत, गैर आवासीय र सम्मानार्थ। रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलोपटक कुन आवधिक योजनामा ल्याइएको हो? 15औँ योजनामा। मिसाइल म्यान उपनामबाट चिनिने भारतका राष्ट्रपति को हुन्? एपिजे अब्दुल कलाम। नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहको रूपमा कहिलेदेखि मनाउँदै आइएको छ? 2053देखि। नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खाने पानीमा पहुँच पुर्याउने लक्ष्य दिएको छ? 2030सम्म। यौन प्रजनन लगायत स्वास्थ्य चेतना र जाँचका लागि एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत सरकारले पाइलटिङ प्रोजेक्टका रूपमा कुन प्रदेशमा नर्स खटाउने कार्य सुरु गरेको हो? बागमती। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशतभन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? 40%। ऊर्जामूलक उद्योग बाहेक। नेपालको कुन ठाउँमा कृषि आनुवंशिक केन्द्र जिन बैङ्क स्थापना गरिएको छ? ललितपुरको खुमलटार। जिन बैङ्कको स्थापनासँगै लोप हुने खतरामा रहेका विभिन्न जातका बिउ संरक्षण हुने। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न लागेको कार्यक्रम कुन हो? Brain pulling. विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा प्रतिजैविक सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? सन् 2015। राष्ट्रिय चलचित्र अवार्ड 2082मा उत्कृष्ट चलचित्र घोषित हुन सफल चलचित्र कुन हो? साम्बाला। उत्कृष्ट चलचित्र साम्बाला। उत्कृष्ट अभिनेता विजय बराल पूर्णबहादुरको सारङ्गी चलचित्रबाट। उत्कृष्ट अभिनेत्री उपासना सिंह ठकुरी खुसमा। उत्कृष्ट निर्देशक मिनबहादुर भाम साम्बाला, उत्कृष्ट सम्पादक भरत रेग्मी पुजार सार्की, उत्कृष्ट छायाकार पुरुषोत्तम प्रधान पिताम्बर, उत्कृष्ट लेखन दीपकराज गिरी छक्का पन्जा 5, उत्कृष्ट आदिवासी मातृभाषी चलचित्र गालयवन नेपाल भाषा, निर्णायक समिति प्रोत्साहन पुरस्कार अभिनेता प्रदीप खड्का पुजार सार्की। पर्यटन नीति 2082 कहिले सार्वजनिक गरिएको हो? 2082 साउन 12। यस नीतिका विशेषताहरू यहाँ उल्लेख गरिएको छ। हाल अर्थात् 81-82 को अन्त्यसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ? 81-82 को अन्त्यसम्म भनेको छ। अहिले हाम्रो 82-83 सुरु भएको छ साउनबाट। 81-82 को अन्त्यसम्म नेपालको सार्वजनिक ऋण 26 खर्ब 69 अर्ब 57 करोड। नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति रहेको छ? 901। 2082 साउनमा साइबेरियाली राजपुत्रिका नामक चरा फेला परेसँगै चरा प्रजातिको सङ्ख्या 901 पुगेको हो। बङ्गलादेशको ढाका नजिकै एक विद्यालय परिसरमा वायुसेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो? 2025 जुलाई 21मा। उक्त विमान दुर्घटनामा 19 जनाको ज्यान जानुका साथै 164 जना घाइते भएका, अधिकांश विद्यार्थीहरू। Media leader of the year award 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन्? मनोज बस्नेत, अन्नपूर्ण मिडिया नेटवर्कका महाप्रबन्धक। सन् 2025 जुलाईमा प्रकाशित रिपोर्ट अनुसार हाल विश्वको सर्वाधिक धनी कम्पनी कुन रहेको छ? एनभिडिया कर्प। एनभिडिया कर्प नामक कम्पनी चाहिँ सर्वाधिक धनी, 40 खर्ब डलर बजार पुँजीकरण भएको कम्पनी बनेको छ यो। प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? 64 सालदेखि। नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? सुवानन्द दास। सिम्बायोटिक लिङ्क भन्नाले भूराजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ? इन्डो पेसिफिक क्षेत्र। नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर को हुन्? डिल्लीजङ थापा। हेटौँडा काठमाडौँ रोपवे विक्रम सम्वत 1990को भूकम्पमा भत्केको धरहरा र घण्टाघरको पुनर्निर्माण, दिल्ली बजार चारखाल अड्डा, जनकपुर जयनगर रेलवे भूकम्पमा भत्केको शीतल निवासको पुनर्निर्माण लगायतका भवन मार्ग आदिको निर्माण डिजाइनमा यिनको भूमिका रहेको, यिनकै नामबाट काठमाडौँ स्थित दिल्ली बजारको नामाकरण गरिएको। नेपालको स्विजरल्यान्ड भनी चिनिने ठाउँ कुन हो? जिरी दोलखा। मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरु गरेको हो? 82 साउन 1 देखि। UEFA women's euro 2025को उपाधि कसले जित्यो? इङ्ल्यान्ड, उपविजेता स्पेन। नेपालको वर्तमान संविधानअनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्य शक्ति भनिन्छ। प्रसिद्ध भाजु पोखरी कहाँ रहेको छ? भक्तपुर, 12औं शताब्दीमा निर्माण भएको। विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29। पाटेबाघ विश्वका 13 देशमा पाइन्छ। देशमा पहिलो पटक साइबर सुरक्षा सम्बन्धी नीति कहिले पारित गरिएको हो? 80 साउन 23 गते। प्रसिद्ध धार्मिक स्थल बडी केदार कहाँ रहेको छ? डोटी। कर्णाली प्रदेश सरकारले घर बिमा कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? 82 साउन 12 देखि। नेसनल म्युजिक अवार्ड 2081मा लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मानित कलाकार को हुन्? सङ्गीतकार शम्भुजित बास्कोटा। यसमा विभिन्न अवार्डहरू कसले पाए भन्ने कुराहरू यहाँ उल्लेख गरेको छ, हामीले यसलाई हेर्न सक्छौँ, यो महत्त्वपूर्ण पनि छ। त्यस्तै गरी दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरिएको हो? 82 असार 26। ग्लोबल फाइनान्स म्यागजिनको वेस्ट ब्याङ्क अवार्ड 2025द्वारा सम्मानित हुन सफल नेपाली बैङ्क कुन हो? Global IME bank limited. ढुकुर जोडी घोषणा गर्दै हरेक वडाबाट एक एक उत्कृष्ट दम्पतिलाई सम्मान गर्ने स्थानीय तह कुन हो? सुन्दर हरैँचा नगरपालिका, मोरङ, 2082 असार। आर्थिक वर्ष 81-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो? कोशी प्रदेश, 77.26%। सबैभन्दा कम खर्च गर्ने प्रदेश कर्णाली, 64.72%। 7 प्रदेशको खर्च औसत 73%। वीरगञ्ज स्थित नेपालको पहिलो सुखा बन्दरगाह र एकीकृत भन्सार जाँच चौकी कार्यालयको एकीकृत सेवाको सुरुवात कहिलेबाट भएको हो? 82 साउन 1। 2081 सालको मदन पुरस्कारका लागि छनौटमा परेका पुस्तक कुन कुन हुन्?
उरमाल, छालबाटो, रज्यु संलाप, पञ्चतापको पालाम, बहुरूपी, भिक्षु, व्यापार र विद्रोह, हिउँको गीत। नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक कति निर्धारण गरिएको छ? 19,550। सहमति कायम 2082 साउन 1। ग्लोबल आइएमई बैंकले लगातार दोस्रो वर्ष ग्लोबल फाइनेन्सबाट बेस्ट ब्याङ्क अवार्ड कहिले प्राप्त गर्यो? 2025 जुलाई 11मा। लिच्छवी कालमा नगर एवं व्यापारिक केन्द्रको रूपमा विकास भएको बस्तीलाई के भनिन्थ्यो? द्रङ। एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? छायानाथ रारा नगरपालिका मुगु। सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन कहिले गरियो? 78 साउन 13। नेपाल अङ्ग्रेजको युद्धमा नेपालीले 1824 सालमा विजय प्राप्त गरेको ऐतिहासिक सिन्धुलीगढीमा सङ्ग्रहालयको निर्माण गरिएको। विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको हो? 2018 जनवरी 26मा। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? पेटेन्ट, डिजाइन, ट्रेडमार्क, भौगोलिक सङ्केत चिन्ह, व्यापारिक गोपनीयता लगायत बौद्धिक सम्पत्तिका साथै प्रचलित कानुनले प्रतिलिपि अधिकारको रूपमा परिभाषित गरेको विषय। नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? 2016 असार 1 गते। नेपालमा चारधाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्र। सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? गौतम बुद्ध। राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने। युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? आल्पस पर्वत। ओजन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? सन् 1987 क्यानाडाको मन्ट्रियल। काठमाडौँलाई आधुनिक नेपालको राजधानीको रूपमा कहिले घोषणा गरिएको हो? 1826 चैत 10। नेपाल एकीकरण अभियन्ताका त्रिशक्ति भनी कुन कुन राज्यलाई चिनिन्थ्यो? पाल्पा, लमजुङ र तनहुँ। भिक्टोरिया फल्स कुन कुन देशको सीमामा पर्छ? जिम्बाब्वे र जाम्बिया। यो धेरै पटक सोधेको छ, हामीले ख्याल गर्नुपर्छ। शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? मार्क भान डोरेन, अमेरिकी कवि। प्रसिद्ध दुधेश्वरनाथ मन्दिर कहाँ रहेको छ? पर्सा। सूचनाको हक अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? स्विडेन। स्विडेनले सन् 1766मा सूचना पहुँचका लागि संविधानमै व्यवस्था गरेको। रोबोट शब्द प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? कारेल क्यापेक, चेक नागरिक, सन् 1921मा। रोबोट शब्दको उत्पत्ति रोबेटाबाट भएको, जसको अर्थ फोर्स लेबर भन्ने हुने। 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? सन् 2025 जुलाई 5 र 6, रियो दी जेनेरियो, ब्राजिल। सन् 2025 जुलाईमा मलेसियामा सम्पन्न ACC men's U16 East Zone Cup cricket प्रतियोगिताको उपाधि कसले जित्यो? नेपालले, उपविजेता सिङ्गापुर। सर्वोत्कृष्ट खेलाडी रौनक श्रीवास्तव नेपाल, सर्वोत्कृष्ट बलर विपिन शर्मा कप्तान नेपाल, सहभागी टोली 10। नेपाल लगातार चौथो पटक च्याम्पियन बनेको। यसअघि नेपालले सन् 2017, 19 र 23मा उपाधि जितेको थियो। गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक कहिले पारित गरेको हो? 82 असार 24। यो सँगै गण्डकी प्रदेशमा सरकारी कामकाजी भाषाको रूपमा अब नेपाली, मगर र गुरुङ भाषा गरी तीन भाषा कायम हुने। त्रिभुवन विश्वविद्यालयको 21औं उपकुलपतिमा को नियुक्त हुनुभएको छ? प्राध्यापक डाक्टर दीपक अर्याल, 2082 असार 25मा। हास्य व्यङ्ग्यकार एवं साहित्यकार स्वर्गीय भैरव अर्यालका जेठा छोरा हुनुहुन्छ उहाँ। सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपियाँसम्मको स्वास्थ्य बिमा सुविधा पाउने व्यवस्था कहिलेदेखि लागू गर्ने निर्णय गरेको हो? 82 साउन 1देखि। मुटु, मृगौला, head injury, spinal injury, sickle cell anaemia, Parkinson's र अल्जाइमरका बिरामीले सुविधा पाउने। हुम्ला सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालमा कहिले जोडियो? 82 असार 22 गते। सन् 2025 जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न 9औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो? द्वितीय, प्रथम भारत। ठुलो जनधनको क्षति हुने गरी भोटेकोशीमा ठुलो बाढी कहिले आएको हो? 82 असार 24। बाढीका कारण 10 भन्दा बढीको निधन, 19 भन्दा बढी बेपत्ता तथा थुप्रै घाइते। राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा आर्थिक वर्ष 2082/83 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? 82 असार 27।
यो धेरै महत्त्वपूर्ण छ। यसका यो दरहरू साह्रै महत्त्वपूर्ण छ, हामीले एकदम ख्याल गर्नुपर्छ। हामीले यसमा हेर्न सक्छौँ। बिमा प्राधिकरणले सरकारी स्कुलका विद्यार्थीलाई बिमाको दायरामा ल्याउने गरी आर्थिक वर्ष 82-83 को बिमा नीति तथा कार्यक्रम कहिले सार्वजनिक गरेको हो? 82 साल असार 24मा। क्रेडिट क्रन्च भन्नाले के बुझिन्छ? वित्तीय प्रणालीमा लगानीयोग्य पुँजीको अभाव। सरकारले राष्ट्रिय कोदो दिवस कुन दिन मनाउने निर्णय गरेको छ? साउन 16 गते। 82 असार 23 को मन्त्री परिषद बैठकद्वारा यस सम्बन्धी निर्णय गरिएको। काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ? Zero waste city. 82 असार 29 को नगरसभामा नीति तथा कार्यक्रम सार्वजनिक गर्दै मेयर बालेन्द्र शाहले फोहोरबाट ऊर्जा उत्पादन, सामुदायिक पुनः प्रयोग केन्द्र र सहरी वनको अवधारणा कार्यान्वयन गरिने बताउनु भएको। हेमबहादुर मल्ल सम्मान 2082 कसलाई प्रदान गरियो? पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ। यो 2057 सालमा स्थापना गरिएको। नागरिकको स्वास्थ्य उपचारका लागि सहयोग पुर्याउने उद्देश्यका साथ 1 अर्ब रुपियाँको नागरिक स्वास्थ्य उपचार कोष स्थापना गर्ने स्थानीय तह कुन हो? जैमिनी नगरपालिका बागलुङ। सरकारले कुन अवधिदेखि नियुक्त हुने सरकारी कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ? 82-83। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई 6 महिनाको जेल सजाय कहिले सुनाइएको हो? 25 जुलाई 2 मा। गत वर्ष जुलाईमा बङ्गलादेशमा तत्कालीन सरकार विरुद्ध भएका प्रदर्शनपछि हसिनाले सत्ताबाट हट्नु परेको थियो। सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेशले चाहिँ सबै जिल्लामा स्वास्थ्य बिमा लागू गरेको छ। आजको लागि हाम्रो भिडियो सामग्री यति नै। यदि तपाईँ पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। के कस्तो किसिमका परीक्षाको तयारी गर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला। के कस्ता विषयवस्तुहरू आवश्यक छ त्यो कुरा पनि हामीलाई कमेन्ट गर्नुहोला। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको परीक्षाको सफलताको कामना गर्दछौँ। नमस्कार।